My phone is out to record another new video. नमस्कार तपाईँहरू सबैजनालाई, नेपालको भ्युवर्सहरू अनि युके विदेशको भ्युवर्सहरू मेरो भिडियो हेर्दै हुनुहुँदो रहेछ, धन्यवाद है। मैले मेसेज पाएको छु, एकदम इन्ट्रेस्टिङ, रमाइलो, अर्ग्यानिक नेपालको भिडियोहरू पोस्ट गर्दैछौ, हामीले हेर्दैछु भन्नुभएको थियो मेरो फ्यामिलिज फ्रेन्ड्सहरूले। Thank you so much, हेर्दै गर्नु होला। अनि आज चाहिँ म उस जान लागेको, भक्तपुर जान लागेको मेरो सासूलाई लिएर। अलिअलि पानी पनि परिरहेको छ आज त बाहिर है। भक्तपुर पुग्नेसम्म त पानी बस्छ होला है। ल आउनुहोस्, म तपाईँहरूलाई आज भक्तपुर लैजाँदैछु। मैले जे जे देख्छु तपाईँहरूलाई पनि मैले त्यतै देखाउनेवाला छु है। अनि भिडियो इन्जोय गर्दै गर्नु अनि हेर्दै गर्नु। ल भक्तपुरतिर जा। Welcome back तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा। हामी चाहिँ अहिले कहाँनिर आइपुग्यो म भन्छु है। मैले सक्दो सम्झेसम्म म भन्छु है। सामाखुसीबाट हिँडेर लैनचौर आइपुग्यो। लैनचौरबाट हामी भद्रकाली आयो, अनि भद्रकालीबाट सिंहदरबार, अनि सिंहदरबारबाट चाहिँ हामी नयाँ बानेश्वर आयो। नयाँ बानेश्वरबाट तिनकुने आइपुग्यो, अनि तिनकुनेबाट कोटेश्वर है। यो चाहिँ कोटेश्वर हो है। अनि कोटेश्वरबाट उता राइट लियो भने चाहिँ रिङ रोड हो क्यारे, उता सात दोबाटतिर जान्छ। हामी चाहिँ राइट ठिक अगाडि लागेर भक्तपुरतर्फ जाँदैछौँ है। मैले सम्झेसम्म मैले बाटो राइट भने कि भनेन है, भने होला जस्तो लाग्छ मलाई। सो अहिले चाहिँ हामी भक्तपुरतिर जाँदैछौँ। Hi guys, welcome back. ल हामी अहिले भक्तपुर दरबारनिर आइपुगेको छौँ अनि गाडी पार्क गर्न लागेको छ। कोटेश्वरबाट ठिमी अनि ठिमीबाट भक्तपुर आइपुगेको छ हामी है। अब यहाँ गाडी पार्क गरेर हामी बिस्तारै यता जाँदैछौँ होइन। हामी को को आएको हो भने सासू अनि मेरो बुढा, हामी तिनजना भएर भक्तपुर घुम्न आएको हो। अनि अघि त वहाँ पानी परेको थियो, अहिले त यता त घाम पो लागेको रहेछ टन्नै, कस्तो न्यानो पनि भएको छ है। ल यसो वरिपरि यस्तो छ अहिले होइन। अब चाहिँ हामी बिस्तारै भित्र लाग्छौँ है त। अनि मैले यहाँ राज के अरे भक्तपुरको दरबारहरू देखाउँछु तपाईँलाई। कस्तो राम्रो काठले बनेको पुरानो दरबारहरू छ कि, एकदमै हिस्टोरिकल प्लेस हो। टुरिस्टहरू पनि टन्नै घुम्न आउँछ यहाँ होइन। भक्तपुरको है भित्रभित्र गल्ली बाटोहरू चाहिँ यस्तो हुन्छ कि है। यहाँ एक्टिभिटिज पनि हुँदो रहेछ। भक्तपुरको चाहिँ मेन हेर्ने ठाउँ चाहिँ यतातिर छ। त्यहाँ चाहिँ यो हरेराम हरेकृष्णहरूको एक्टिभिटी रहेछ क्या, अनि त्यही भएर हामी चाहिँ त्यहाँ जानै पाएन। सो यता साइड साइडबाट यता बाहिर निस्किँदैछौँ है। हामी भक्तपुर दरबार घुम्यो है। तपाईँलाई कस्तो लाग्यो? मैले भिडियोहरू सेयर गरेको थिएँ। त्यो मेन दरबारको चोकमा चाहिँ जानै पाएन कि, त्यहाँनिर चाहिँ आज ठुलो ग्रुपले चाहिँ हरेराम हरे कृष्ण भनेर उनीहरूको एक्टिभिटिजहरू चलाइराखेको रहेछ। त्यही भएर हामी त्यता गएन कि। अब आमालाई पनि अलिकति त्यो इँटा पनि अलि तलमाथि तलमाथि भएको रहेछ, हिँड्नलाई अलिक गाह्रो भयो कि। अनि फेरि त्यो भक्तपुरको चाहिँ त्यो ठाउँ कस्तो रहेछ भने सम्म छैन रहेछ, अलि अलि ओह्रालो ओह्रालो, उकालो उकालो, अनि त्यो इँटाहरू पनि अनइभन खालके के, हिँड्नलाई अलिकति गाह्रो नि भयो। त्यही भएर हामी सर्र एकछिन यसो हेऱ्यो अनि फर्किहाल्यो है। अगाडिको एक्टिभिटी चाहिँ के हुन्छ हामीलाई थाहा छैन। Let's see what's happen है। भयो भने म तपाईँहरूलाई फेरि welcome back भनेर सेयर गर्छु। हामीले प्लान गऱ्यो अब चाहिँ हामी कहाँ जाने भनेर। अब चाहिँ हामी जावलाखेलमा भएको चिडियाखाना हेर्न जान लाग्यो है।
थुप्रै वर्ष भयो चिडियाखाना नहेरेको होइन, कस्तो भएछ त्यहाँ पनि हेरौँ न भनेर हामीले चाहिँ प्लान गरेर त्यता जाँदैछौँ है। अहिले चाहिँ हामी सातो बाटोनिर आइपुगेको छ।
एपार्टमेन्टहरू
सातो बाटोको
यति धेरै एपार्टमेन्ट है।
बाटो साइडको भ्युजहरू देख्न सक्नुहुन्छ है।
In 400 meters, slight left.
हामी त
सातो बाटोको बाटो यस्तो राम्रो भएछ, कलङ्कीसम्म छ यो। अनि अब त्यहाँदेखि माथि अनि यस्तै सेम बाटो एयरपोर्टसम्म छ, अनि त्यहाँदेखि माथि चाहिँ बनाउनु बाँकी रहेछ। हामी जाउलाखेलको चिडियाखानमा आइपुगेछौँ है। कार पार्क गर्ने ठाउँमा कार राखेर बिस्तारै हिँड्दैछौँ। अनि कहिले पानी पर्ने अनि कहिले रोक्ने भइरहेको, शीतल भइरहेको छ, घाम पनि लागेको छैन। कति वर्षपछि चिडियाखाना आएको। यता अगाडिपट्टि चौर छ, पहिला थियो अहिले पनि छ, तर बार लगाएको रहेछ। कति रमाइलो भइरहेछ है। तर यहाँ अगाडिपट्टि हेरौँ है, पहिला त खुल्ला थियो, अहिले त खुल्ला छैन रहेछ। के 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 बनाएको रहेछ। चिडियाखानको गेट हेर्नु न छिमी, हेर्न चिडियाखान। पहिला हामी पिकनिक खान आउँथ्यो नि। अनि कालसाङ हेर त, अनि तिलु माइजू छोराछोरी लिएर हामी यहाँ चिडियाखानमा आउँथ्यौँ नि, याद भयो तपाईँहरूलाई? चिडियाखानको अगाडि चाहिँ यस्तो छ। टिकट पनि लियो, 250 रे हो एकजनालाई, अनि आमालाई चाहिँ 100। अब चाहिँ हामी बिस्तारै चिडियाखान यताउता घुमेर निस्किन्छौँ है। रमाइलो शीतल, अलिअलि पानी पऱ्यो, शीतल पनि भएको छ, ठिक्क भएछ। घाम परेको बेलामा त झन् हिँड्न नि मिल्ने थिएन होला है। हेर्नु न, उ त्यहाँ एकजना रानीको स्ट्याचु छ कि पर है। So yeah, this is Chiriakhan guys, जावलाखेलमा पर्छ।
जस हामी अहिले जावलाखेलको जूमा छ। एकदम राम्रो रहेछ अहिले म्यानेजमेन्ट टिम साह्रै राम्रो काम गरेको रहेछ, किनभने ठ्याक्कै देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि अनि अगाडि अहिले हरियाली सबै हार्ड स्ट्यान्डिङ होइन, धुलो अनि त्यसपछि के भन्छ अरे
सानो सानो बाटो भएर यसो झार झारै झार त्यो के पत्ताहरू के
शीतल छ आमा,
हिलो होइन भन्ने चाहिँ नि छैन कि, सबै राम्रो बनाउनु रहेछ उहाँले।
धेरै छ गर्नु त। यता पनि हेर्नु है, शीतल छ यहाँ।
यता पनि अनि जनावरहरू पनि एकदम राम्रो हेर्नु सक्नुहुन्छ है।
यता हेर्न उता।
हेर न है।
यिनीहरू डियरहरू भनेर त्यही प्रजातिमा पर्छ,
ए ए डियर
अँ अँ
त्यसैका अब विभिन्न अब हामी
के अरे अलिकति उस भएको जस्तो न बिरामी भएको जस्तो नदेख्ने कि सबै राम्रो।
हजुरको चाहिँ अब त्यो हुन्छ नि त, यो हाम्रो हस्पिटल छ अहिले हो, त्यो हस्पिटलमा मऱ्यो।
है ओहो होइन
अनि त्यही भएर पनि हो जनावरहरूलाई चाहिँ एकदमै केयर गराएको।
यसरी आमा, त्यसैले मान्छे नि यति धेरै आउँदो रहेछ अहिले त, बाबै 2-3 हजारमा जान मान्छेहरू त यहाँ कुरा हो है।
हजुर आज 5000 जति आउनु होला। हजुर, यो चाहिँ भाले चलायो।
ओहो भाले।
ए ए भाले भाले।
हेर्नु आमा, आमा हेर्नु है, अगाडि बस, त्यही भएर तपाईँले अगाडि राखेँ।
ल ल, पहिला पनि हेरेको थिएँ, हेर्न त अर्को अर्कै छ नि त।
नमस्ते तपाईँ सबैलाई। आजको हाम्रो डे इभेन्ट एकदम रमाइलो थियो। अलिकति ठाउँ ठाउँमा पानी परेको थियो अनि काठमाडौँमा चाहिँ कस्तो पानी पर्छ भने एक ठाउँमा पानी पर्छ भने फेरि ठ्याक्क 5 मिनटपछि अर्को ठाउँमा पुग्दाखेरि त्यहाँ फेरि पानी परेको हुन्छ सुक्खा होइन। त्यस्तै गर्दाखेरि तर जे होस् भाग्यवश एकदम आफू हामी जान्न पर्ने ठाउँमा चाहिँ नि जे होस् पानी परेको थिएन होइन। गर्दाखेरि फर्स्ट हाम्रो एम थियो भक्तपुर, भक्तपुरमा गइयो सबै भनौँ न के भन्छ भने हाम्रो एन्सियन्ट हाम्रो कल्चर, हाम्रो नेपालीको
हिस्टोरिकल प्लेस,
हिस्टोरिकल प्लेस सबै देखियो, एकदम राम्रो थियो। र अलिकति जस ओभर सायद ओभर 80लाई चाहिँ अलिकति साह्रो पर्छ होला, किनभने त्यो फ्ल्याट हार्ड स्ट्यान्डिङ चाहिँ अलिकति फ्ल्याट छैन, अलिकति तल माथि छ।
त्यही भएर हामी छिटै फर्केर आयो।
त्यसमा गर्दाखेरि हामी छिटो फर्केको त होइन, तर फेरि अर्को ठाउँमा चाहिँ एकदमै धेरै के भन्छ अरे अरू अरू इभेन्टहरू थियो होइन, हरे राम हरे कृष्णहरूको पनि इभेन्टहरू थियो त्यो कल्चरल प्लेसमा। गर्दाखेरि हामी चाहिँ अलिक छिटो छिटो भन्नेमा टाइममै फर्क्यो। अनि त्यसपछि फर्केर आएपछि तर पार्किङ चाहिँ समस्या छ है, पार्किङ फ्री पाउँछ, एउटा राइट जाने साथ राइट ठाउँमा छ, त्यहाँ एकदम टाइट छ, तर पायो भने चाहिँ त्यहाँ चाहिँ फ्री हो होइन। अनि त्यसपछि हामी चाहिँ नि यसो विचार गऱ्यो होइन, जूमा जाऊँ भनेर त्यहाँबाट we went to the zoo.
जू आयो।
Zoo चाहिँ एकदम अहिले भनौँ न पहिला अनुसार अहिले चाहिँ इमाकुलेट है, 110% राम्रो छ, किनभने म्यानेजमेन्ट टिम चाहिँ एकदम राम्रो छ अहिले। गर्दाखेरि जूमा पनि फेरि हाम्रो आमा चाहिँ नि 85, भनौँ न ओभर 80 भएको कारणले गर्दाखेरि
बग्गी।
त्यहाँनिर राम्रो के थियो भने गफको बगी जस्तो हामीलाई चाहिँ एउटा भनौँ न सहुलियत दिएको थियो। अनि हामीले त्यही चलाएर हामी एक चक्कर लगाइयो, सबै देखियो, जनावरहरू एकदम फ्रेस होइन, हेल्थी, अनि सबै ग्रिनरी। त्यही गरेर लास्टमा गएर अहिले चाहिँ हामी यहाँ खाना खान चाहिँ नि यहाँ यो बुढानीलकण्ठ नजिक नजिक होइन, सिङ्गान भन्ने रेस्टुरेन्टमा चाहिँ चाइनिज रेस्टुरेन्ट हो, एकदम राम्रो छ। गर्दाखेरि तपाईँहरूले मौका पाउनुभयो भने आउनुहोस् होइन। गर्दाखेरि आजको हाम्रो दिन चाहिँ एकदमै के अरे राम्रो भयो।
है ल, हाम्रो खाना चाहिँ आइसकेको छ है। ल, सो है, मेरो चाहिँ भात। ओके गाइस, अब भोलि हामीले अर्को युट्युब भिडियो सुरु गर्छौँ। आजको लागि हाम्रो भिडियो यहीँ ऱ्यापअप गर्न चाहन्छु। बाई।